नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर अन्तर्गत रहेको सानिमा ब्याङ्क लिमिटेडको टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यस भिडियोमा चाहिँ हामी यस स्टकमा भएका इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ भने हाम्रो लागि चाहिँ इम्पोर्टेन्ट बाइङको जोन र टार्गेटको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। यो स्टकले 282मा एउटा स्विङ हाई लगाएको थियो भने त्यसपछि यो स्टकको प्राइसले चाहिँ निरन्तर रूपमा यो अप्पर ट्रेन्ड लाइन र लोअर यो सपोर्टको जोनमा चाहिँ सपोर्ट र रेजिस्टेन्स फेस गर्दै यो स्टकको प्राइसले चाहिँ 3 पटकसम्म यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने प्रयास गरेको थियो भने लोअर साइडमा हेर्ने हो भने पनि यो सपोर्टको जोनलाई पनि 3 पटक नै यो स्टकको प्राइसले ब्रेकडाउन दिने कोसिस गरेको छ। र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो चार्ट प्याटर्नको चाहिँ ब्रेकआउट गरेको छ भने त्यसपछि रिटेस्ट गर्दै यो लेभलबाट यो स्टकको प्राइस बढेको छ र 382को लेभलमा चाहिँ यसले आफ्नो स्विङ हाई लगाएको छ। र 382को लेभलमा यो स्टकको प्राइस आउँदै गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ नेप्से झरेसँग यो स्टकको प्राइस पनि झरेको थियो र अहिले हेर्ने हो भने 302को लेभलमा यो स्टकको चाहिँ कारोबार भइरहेको छ। यो स्टकलाई चाहिँ वान डेको टाइम फ्रेममा एनालाइसिस गर्ने हो भने 382को लेभलमा पुगेको यसको प्राइस चाहिँ यो लेभलबाट झर्दै आउँदाखेरि 309को लेभलमा रहेको यो सपोर्टको जोनमा आएको छ भने यो सपोर्टको जोनलाई चाहिँ प्राइसले रेस्पेक्ट गर्ने प्रयास गरेको थियो भने यसमा चाहिँ सेलिङ प्रेसर बढी भएकाले चाहिँ यो सपोर्टलाई चाहिँ प्राइसले चाहिँ ब्रेकडाउन दिएको छ र अहिले हेर्ने हो भने 302को लेभलमा कारोबार भइरहेको छ र यो अगाडिको सपोर्टको जोनलाई चाहिँ अहिले यसले चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। यो स्टकमा केही इन्डिकेटरहरू लगाएर हेर्ने हो भने आरएसआई यसको 39को लेभलमा रहेको छ। त्यस्तै गरी एमएसिडी हेर्ने हो भने एमएसिडी चाहिँ जिरो लाइनभन्दा मुनि रहेको छ भने यो स्टकमा चाहिँ हिस्टोग्रामहरू चाहिँ नेगेटिभ एरियाबाट क्रमशः घट्दै गइरहेको छ र एमएसिडी हेर्ने हो भने जुनसुकै बेला पनि यसमा चाहिँ बाइङ सिग्नल आउन सक्ने सम्भावना चाहिँ यहाँ देखिन्छ। त्यस्तै गरी अर्को इन्डिकेटर बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा रहेको छ भने अहिले हेर्ने हो भने मिडल ब्यान्डलाई यो स्टकको प्राइसले चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। त्यसै गरी यो स्टकको प्राइसमा चाहिँ 50, 100 र 200 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ 50 र 100 दिनको मुभिङ एभरेजभन्दा चाहिँ मुनि कारोबार भइरहेको छ भने यो चाहिँ 200 दिनको मुभिङ एभरेजमा चाहिँ यसले सपोर्ट लिइरहेको छ र जबसम्म यो तिनटै मुभिङ एभरेजको लाइनको बिचमा चाहिँ यो स्टकको प्राइस रहन्छ तबसम्म यो स्टकको प्राइस चाहिँ साइडवेज अवस्थामा रहन सक्छ भन्ने कुरा चाहिँ इएमईको लाइनहरूले देखाएको छ। यो स्टकमा चाहिँ बाइङको लागि हेर्नुहुने साथीहरूले चाहिँ अहिलेको लागि चाहिँ हाम्रो यो 309को लेभलमा रहेको यो रेजिस्टेन्स नै पहिलो रेजिस्टेन्स हुनेछ भने यदि एग्रेसिभ रूपमा यसमा चाहिँ बाइङ गर्ने हो भने यो रेजिस्टेन्सको ब्रेकआउट हुँदाखेरि चाहिँ यसमा चाहिँ इन्ट्री लिन सकिनेछ भने र सेफली यसमा चाहिँ इन्ट्री गर्न चाहनुहुन्छ भने 322को लेभलमा रहेको यो रेजिस्टेन्सको जोनलाई हेर्न सकिन्छ। यदि प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि यो स्टकमा चाहिँ सेफली इन्ट्री गर्न सकिनेछ र यसको टार्गेट भनेको 382को लेभलको रहनेछ। हवस् त साथीहरू, आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। सेयर मार्केटमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा अगाडि आफूले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।